गाइजहरू, के छ हाल खबर? आनन्द छ। त्यहाँ माथि पनि जानु छ, त्यहाँ गएर त्यहाँ चाहिँ उकालो छ। अनि अब कराउनुपर्छ विथ my cycle. सक्यो वाडा ठाउँ के साइकल रोकिसकेको छु। यहाँ हेर्नु, पानी जानको लागि पानी यहाँ नै भनौँ न त। मेरो भिडियो यो क्यामेराबाट फोटो खिच्न लगाएको छु यता। From I am from Nepal.
London. Oh, okay. You have Instagram?
Yeah, I have Instagram. यो ठाउँको नाम चाहिँ ओहरी पार्क, क्रेजी ठाउँ। माथि गएर पनि म तपाईँलाई देखाइदिन्छु। Oh my God! मलाई एक्लै रमाउन ठिक छ, अनि कहाँबाट होस् के। Oh my गाइजहरू, कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु होला। अब मलाई थोरै भए पनि घुम्न मन छ, म घुम्नु ठाउँ चाहिँ यही हो गाइजहरू। त हेलो एभ्रिवान, के छ हालखबर सबैजनाहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। And I am Mister B. After long time फेरि एउटा भिडियो लिएर तपाईँहरूको बिचमा आइसकेको छु। आजको भिडियो चाहिँ सधैँ एउटा चाहिँ इच्छा थियो, सधैँ एक ठाउँमा गएर चाहिँ भिडियो बनाउनु मन छ, कति साइकलमा मात्रै बनाउनु, मलाई जान मन थियो कि एक ठाउँमा गएर केही राम्रो भ्यू पनि तपाईँहरूलाई देखाइदिउँ र राम्रोसँग भिडियो बनाऊँ भन्ने एउटा रहर थियो र टाइम म्यानेजमेन्टको चक्करमा यति धेरै टाइम लागिसक्यो। सो फाइनली गाइजहरू, मैले त्यो टाइम म्यानेज गरिसकेको छु। एन्ड then आजको भिडियो म तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु जुन तपाईँले एक्सपेक्ट नै गर्नुभएको छैन। रेडी भइसकेको छु, साइकल लिएर आइसकेको छु। जाने त म साइकलमै हो जहाँ पनि। अब अगाडिको सफर चाहिँ म तपाईँलाई बाटोमा साइकलमा देखाउँछु र त्यहाँ पुगिसकेपछि त्यहाँको ठाउँहरूको नजारा लुटाउन त भिडियो चाहिँ म तपाईँलाई त्यहाँ लगेर देखाउँछु। सो त्यसको लागि चाहिँ मलाई थोरै अब साइकलमा कुद्नुपर्ने हुन्छ, मलाई थोरै केही कुराहरू एट्याच गर्नु छ, त्यो अट्याच गर्न दिनुहोस् अनि त्यसपछि हामी जाउँला है त। सबभन्दा पहिला म तपाईँलाई देखाइदिउँ म कहाँ जाँदैछु भनेर। आजको लोकेसनको लोकेसन लगाउँ, मलाई जानु छ त्यहाँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, मलाई साइकलमा जान 15 मिनट लाग्छ, तर अब कति मिनटमा म पुग्छु I don't know. So let's go. Okay गाइजहरू, म रेडी भइसकेको छु अनि अब म यहाँबाट जान्छु। सो जापान आएको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ काम खोज्ने च्यालेन्ज हुन्छ त्यतिखेर चाहिँ। अनि फर्स्ट टाइम म काम खोज्नको लागि चाहिँ निस्केको थिएँ। अब त्यही कुराहरूलाई थोरै रिमेम्बर गर्दै तपाईँहरूलाई देखाउँदै म आजको भिडियो तपाईँहरूलाई थोरै भए पनि राम्रो बनाउने चाहिँ प्रयास गर्छु। राम्रो भयो त ट्रेनमा गएको भए राम्रो हुन्थ्यो, तर ट्रेनमा नगएर चाहिँ फर्स्ट यो बाटो भनेको चाहिँ धेरै रिलेटेबल गर्छ मसँग, because of म यो बाटो सुरु सुरुमा यति हिँडेँ यति हिँडेँ कि कुरै नगर्नु तपाईँहरू। साइकलमा नयाँ ठिटो नयाँ मान्छे जापान आएको साइकलमा यति कुदेँ कि यो बाटोमा कामको चक्करमा, because of सधैँ एउटै बाटो हुन्थ्यो कि, किन भन्दाखेरि अब मलाई धेरै कुरा त थाहा थिएन, जति थाहा थियो त्यो यही बाटोसँग रिलेट छ क्या। अब काम जाने यतैतिर काम पाएको थियो पहिला चाहिँ, अनि नयाँ नयाँ कामहरू पनि खोज्ने प्रयास यतैतिर गरिरहेको हुन्छ। सो आज चाहिँ त्यही गएर तपाईँहरूलाई देखाउँछु। अनि आजको भिडियो चाहिँ बबाल हुनेवाला छ। सो गाइजहरू, त्यही भएर स्किप नगरेर लास्टसम्म हेर्न चाहिँ नबिर्सनु होला। फेरि गाडी हेर्नु न, पुरानो जमानाको गाडीहरू जापानमा अझै पनि चल्दैछन्, नेपालमा भए अहिलेसम्म म्युजियममा हुन्छ होला सायद। सायद यही नै होला डिफ्रेन्ट। ओ मस्त धुनमा गाडीमा गाना बजाएर चलिरहेको थियो। म जुन ठाउँमा जाँदैछु सायद मलाई त्यहाँ पुग्दासम्म लेट हुन्छ कि भन्ने डर पनि लागेको छ। रात पऱ्यो भने चाहिँ ल्याङ हुन्छ नि त, त्यही भएर रात पर्नुभन्दा अगाडि नै मलाई त्यो ठाउँ भिजिट गर्नुपर्ने छ। सो गाइजहरू, यदि तपाईँहरू मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भर्खरै म यो ठाउँमा पुगेको छु भनेपछि मलाई अझै जान चाहिँ टाइम लाग्छ। मैले म्याप हेर्नु पर्दैन, because मलाई थाहा छ बाटो चाहिँ कहाँबाट कता जान्छ भनेर। थोरै भए पनि रिमेम्बर चाहिँ छ मलाई, पहिला हिँडेको बाटो हो नि त। सो त्यही भएर केही हदसम्म चाहिँ थाहा छ। यदि मिस्टेक भयो भनेर शङ्का लाग्यो भने चाहिँ अभियसली म म्याप हेरिहाल्छु। सो हराउने चक्कर भनेको चाहिँ छैन जापानमा, अब 2 वर्ष भइसक्यो, गल्ली गल्ली याद भइहाल्छ। सो त्यही भएर हराउनेको टेन्सन चाहिँ नगर्नु। त्यो साउन्ड सुन्नु न, त्यो साउन्डले मनमा कहीँ न कहीँ भयो भने, अलिकति भयो भने टच गर्छ क्या। Because of जापानमा आएको बेला चाहिँ यही साउन्डसँग रिलेट भएको थियो क्या म। अब बाटोमा हेर्दाखेरि नयाँ ठाउँ, नयाँ सहर है, के हुन्छ कस्तो हुन्छ केही थाहा चित्तै नभएको। अनि चाहिँ जापानमा आएपछि चाहिँ फर्स्ट टाइम चाहिँ यो चाहिँ साउन्ड सुनेको हो मैले। यही बाटो हो। सो म टर्न लिइसकेको छु। अब आउने आउने बेला भएको छ, घाम त्यहाँबाट झर्दैछ। यदि घाम झर्ने मभन्दा अगाडि नै म त्यहाँ पुगेर तपाईँलाई त्यो भ्यू देखाउन सक्यो भने थ्याङ्कफुल्ली I'm. तपाईँलाई त्यो भ्यू चाहिँ आज जसरी भए पनि देखाउन मन छ। मैले धेरै पहिले सोचिरहेको थिएँ कि त्यहाँ गएर एउटा भ्लग त बनाउँछु बनाउँछु भनेर। त्यही हो, टाइमको फन्डामेन्टल नमिलेपछि। साइकल चाहिँ नयाँ छ, त्यही भएर मैले भिडियो बनाउनु चाहिँ नयाँ साइकल युज गरेको छु। मेरो पुरानो साइकलको चाहिँ ब्रेक फेल भएर है, पछाडिको ब्रेकै छैन। त्यही हो, नयाँ साइकल हो, नयाँ पनि के भन्ने हो र, पुरानो साइकल हो जसलाई मैले सेकेन्ड ह्यान्डबाट किनेको। अब धेरै टाइम छैन नि त, सो त्यही भएर पनि धेरै नकिनेको राम्रो। अनि सो फर्स्ट टाइम आएको कुराहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छु। अनि यो टाइममा यो बाटो पनि धेरै हिँड्यो, धेरै उ गर्यो। अनि र अब यो बाटो हेर्नु न, तपाईँ यो बाटो हेर्नु, यो बाटो चाहिँ यो बाटोसँग चाहिँ झन् कति जोडिएको छ मेरो कुरा। किन भन्दाखेरि अब म यहाँ अगाडिको सेभेनमा काम गर्न आउँथेँ पहिला, जो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सेभेनमा पनि म काम गर्न आइसकेको छु। अनि यो सेभेनमा मैले लगभग 2-3 महिना जति चाहिँ काम गरेको। अनि यसैको चाहिँ अगाडि ऊ छ, एउटा ब्रान्च पनि छ त्यहाँ। मैले खासमा पहिला काम खोज्दाखेरि चाहिँ त्यहाँ फोन गरेको थिएँ। अनि त्यहाँ फोन गरेपछि चाहिँ काम छ आइज काम गर्न भनेर चाहिँ भनेपछि अनि यहाँ चाहिँ मलाई इन्ट्री गराएको थियो। सो मैले त्यहाँ काम गरेको थिएँ। अब गाइज चाहिँ धेरै टाढो छैन, म पुगिसकेको छु। Okay, oh shit, what a look गाइजहरू। यस्तो ठाउँमा घुम्न पाउँदा कति मजा आउँछ। जापान रियलमा भन्नु खोज्दाखेरि राम्रो त बहुत राम्रो छ क्या, तर गर्ने के प्रब्लम त्यही हो, स्टुडेन्ट भएपछि हो पैसाको पछि भाग्नै पर्ने रहेछ। अनि पैसाको पछि भाग्दाखेरि त्यही त हो, गाह्रो छ हो गाइजहरू, गाह्रो छ। तर घुम्ने मान्छेहरूलाई यदि चिल गर्ने हो भने मतलब थोरै भए पनि टाइम निकालेर यदि आफ्नो ठाउँमा आफूलाई मनपर्ने थोरै भए पनि एडभेन्चर गर्ने हो भने चाहिँ म सजेस्ट गर्छु कि गाइजहरू प्लिज एक दिन भए पनि आफ्नो लागि, यो होइन कि पुरा गाह्रो भयो अब त बिदा बस्छु, यो होइन कि सिफ्ट हाल्दैन म काम जाँदिनँ, यो होइन कि एक दिन भए पनि आफ्नो लागि चाहिँ छुट्याउँ क्या। सो म ट्राई गरिरहेको छु आफ्नो लागि एक दिन छुट्याउने, because of I have started YouTube channel. म युट्युब च्यानलको लागि भए पनि एक दिन चाहिँ छुट्याउनु पर्ने भएको छ मलाई दिन। चाहनुहुन्छ भने please I very suggest you, एक दिन भए पनि कामबाट लिभ लिनुहोस् एन्ड घुम्नुहोस्। यो होइन कि पैसा चाहिन्छ भन्ने छैन क्या घुम्नलाई। मलाई हेर्नु न, मलाई पैसा चाहिँदैन नि त घुम्नलाई, म जहाँ जहाँ जानु साइकलमा गइदिन्छु अनि घुमिदिन्छु। यो पो हो त, पैसा चाहिन्छ भन्ने छैन, पैसैमै सबै कुरा हुन्छ भन्ने पनि छैन क्या। त्यही भएर आफ्नो लागि भए पनि थोरै टाइम चाहिँ छुट्याउनु पर्छ नै। लिभ लिनुहोस्, घुम्न जानुहोस्, घुम्नलाई हेर्नु कस्तो राम्रो राम्रो ठाउँहरू छन्। अब त्यति राम्रो नदेखेको होला बेलुका भएर पनि, तर राम्रो चाहिँ बबाल राम्रो छ। ओके गाइजहरू, म पुग्न पुग्न लागिसकेको छु। अनि स्टोरहरू राखेको छन्, यहाँ पनि मैले ट्राई गरिसकेको छु फर वर्क। एन्ड then यो क्याफे हो, एउटा क्याफे जस्तो, र म जाने भनेको माथि है। ओके गाइजहरू, फाइनली म पुगिसकेको छु। अब मेन प्रब्लम भनेको साइकल चाहिँ कहाँ राख्ने प्रब्लम हो मेरो। अब साइकल राख्ने कहाँ भनेर चाहिँ छुट्याएको छैन, मैले चाबी पनि ल्याएन कि फेरि झन् अर्को प्रब्लम भनेको त्यो पो त। हेरौँ साइकल राख्ने ठाउँ कतै छ कि। ओ ल गाइजहरू हेर्नुहोस् त ठाउँ, साइकल राख्ने ठाउँ भएन क्या। साइकल लिएर गलत गरेँ कि।
एकछिन एकछिन गाइजहरू, किन आत्तिनुहुन्छ? सानो तपाईँलाई नोटिफिकेसन। सबै कुराहरू एउटै भिडियोमा देखाउन नसकेकोले मैले यसलाई पार्ट बाई गराएको छु। यो पार्टमा तपाईँले म जान लागेको कुराहरू देख्नुभयो, अर्को पार्टमा तपाईँले देख्नुहुन्छ म त्यहाँ पुगिसकेपछिको कुराहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। सो अर्को भिडियोको लागि वेट चाहिँ गर्नुहोला। See you in the next video.